जसरी आज हामी यो वेदान्तकै जुन चिरफार भनौँ न एउटा सत्सङ्ग गरिरहेका छौँ, बाधे बाधे जाए त्यो तत्त्व भने।
हो, एकदम एकदम
अब यसमा जसरी हजुरले नि पहिला निसर्गदत्त महाराजको पनि कुरा गर्नुभयो भने ओशोको पनि पढ्यो, यहाँ मान्छेहरू 40औँ 50औँ वर्षदेखि पढेका छौँ, सुनेका छौँ, हामीले यो पनि गरिरहेका छौँ, मलाई यो सबै थाहा छ पनि भनिन्छ। तर त्यो भित्र घुसेर परिवर्तन नभएर आफूलाई त्यो रूपान्तरण हुन नसकेको, यहाँ चाहिँ अलिकति यो वेदान्तमा गुरु परम्परा, गुरु शिष्य परम्परा लिनेज भनिन्छ नि, आद्य शङ्कराचार्य गुरुदेवबाट पनि जुन चार मठ खडा गर्नु भनिन्छ, यो गुरु परम्परा चाहिन्छ कि चाहिँदैन वेदान्त दर्शनको लागि, यो पूर्ण रूपमा साक्षात्कार हुनको लागि?
हजुर। कडा प्रश्न आयो त, ठिक छ। यो के छ भने गुरु के हो भने, गुरु तत्त्व के हो भन्ने सेल्फ रियलाइजेसनको लागि चाहिँ गुरु चाहिँदैन, सेल्फ रियलाइजेसनको गुरु चाहिँदैन। सेल्फ रियलाइजेसन तपाईँले आफ्नै साधना, स्वयं साधना पनि गर्न सक्नुहुन्छ।
दिव्यपुरी आध्यात्मिक केन्द्रबाट सञ्चालित युट्युब मार्फत प्रसारण भइरहेको दिव्यपुरी टिभीमा यहाँहरूलाई स्वागत छ। दर्शकहरू नमस्कार। दिव्यपुरी टिभीमा सत्सङ्ग गर्ने क्रममा यो 2081 सालको यो हाम्रो दिव्यपुरी टिभीमा पहिलो सत्सङ्ग हुन गइरहेको छ। आज यो पाशुपत क्षेत्रको दिव्यभूमि तपोभूमि यो दिव्यपुरी टिभीमा हामी धेरै सत्सङ्ग गरिरहेका छौँ। उमाकुण्ड। आज हामी पुनः एकपटक एकजना युवा, एकजना भन्दा पनि आज हामीले यो पहिलो पटक दिव्यपुरीमा तीनजना सँगै बसेर, हुन त यो प्राविधिक कारणले एउटा हामी सँगै पनि बस्न सक्थ्यौँ, तर यो क्यामेराको कारणले म आफू चाहिँ नेपथ्यमा बसेर, हुन त म आफू नेपथ्यमै बस्नुपर्छ, जो साधना गरेर उच्च स्तरमा लाग्नुभएको छ उहाँहरूको विचारहरू, उहाँहरूका साधनाका अभिव्यक्तहरू, अनुभूतिहरू चाहिँ हामीले दिव्यपुरीमा प्रसारण गरेका छौँ। हामीसँग हुनुहुन्छ अहिले सुदर्शनजी र दिलराजजी, कार्यक्रममा स्वागत छ।
हजुर प्रभु, राजन प्रभु नमन।
यो पहिलोचोटि आज हजुर हामी यो तिनजनासँग यसरी सत्सङ्ग गरिरहेका छौँ। कस्तो सुदर्शनजीसँग म पहिला, किनभने हाम्रो पहिलो जुडाव अब हजुरसँग जुममा सत्सङ्ग गरेको, यसरी साक्षात्कार रूपमा पहिलोचोटि सत्सङ्ग गरिरहेका छौँ, कस्तो अनुभूति भइरहेको छ?
यो त आनन्दको, यो क्षण पनि आनन्दकै छ, अनुभूति पनि आनन्दकै छ। किन भन्दा यो यसै पनि हामी स्वर्गद्वारी महाप्रभुको चरणमा छौँ। अनि त्यो सँगसँगै पनि जो एउटा मित्रहरू हुनुहुन्छ होइन, दिला प्रभु, जोबाट यो निमित्त बनेर स्वयंले पनि धेरै ज्ञानहरू लिएको छ भने त्यस्तै हजुरले निमित्त बनेर धेरै अनुभूतिहरूलाई सेयर गरिदिँदाखेरि पनि त्यहाँबाट पनि धेरै आनन्द, शान्तिहरू, प्रेम प्राप्त भएको छ। प्रेमानन्दको रूपमा हजुरले जुन पोस्टर गरिरहनुहुन्छ त्यहाँबाट पनि धेरै कुराहरू लिने अवसर जुटेको छ। यो अस्तित्वको कृपा भनौँ, यसलाई यही प्रेम, शान्ति र आनन्दको रूपमा नै लिँदाखेरि पुग्छ होला जस्तो लाग्छ।
अलिकति हाम्रो दिलराजजीसँग जानुभन्दा अगाडि उहाँलाई म अलिकति झकझक्याउँछु। यो जुन अघिल्लो फागु पूर्णिमामा जुन रूपमा हजुरले एउटा अनुभूतिको झिल्को, अनुभूतिको त्यो क्षण प्राप्त भएको कुरा गर्नुभयो भनेपछि त्यसले त्यो जुन रूपमा हजुरले अभिव्यक्त गर्नुभयो, त्यो साधना कालमा हजुरलाई कतिको असर गर्यो कि त्यसले फाइदा पुर्यायो कि साधनामा अगाडि बढ्न कस्तो कस्तो भइरहेको छ त्यो अनुभूति?
यो अस्तित्वको कृपामा त जुन चाहिँ एउटा प्रसाद दिने कुरामा त खास बेफाइदा हुने कुरा केही पनि छैन। तर एउटा त्योबाट बुझ्नुपर्ने कुरा चाहिँ के हुँदो रहेछ भन्दा हामीमा त्यही ज्ञानको अहङ्कार, त्यो ज्ञानको अहङ्कार चाहिँ हामीमा रहिरहन्छ कि त्यो पनि फेरि अहङ्कार पनि सात्विक, राजसिक र तामसिक रूपमा नै अहङ्कारहरू रहने गर्छ। त्यो अहङ्कार चाहिँ सत्वतर्फ अगाडि बढिरहेको छ कि छैन, अथवा सत्व सूक्ष्म बुद्धि हुँदै बुद्धिभन्दा पनि परको जुन अनुभूति छ त्यो अनुभूतिलाई फेरि बुद्धिले ती शब्दहरू अथवा ती चिजहरूलाई समाएर मात्र बसिरहेको छ कि छैन भन्ने कुरा महत्त्वपूर्ण हुँदो रहेछ यसमा। र त्यो अहिले जुन त्यो चाहिँ एउटा जग बनेको छ होइन, त्यो अस्तित्वले चाहिँ त्यो स्वयंको स्वरूपलाई बोध गराउने एउटा जग बनेको जगलाई लिएर चाहिँ अहिले त्यो आनन्दमा रहने प्रयत्न, अथवा त्योबाट बाहिर फुत्किनु परेको अवस्था छैन अहिले। किन भन्दा विभिन्न माध्यमबाट कहिले जस्तो मित्र भेट्नुभयो, हजुर मित्र भेट्नुभयो, अनि सत्सङ्गको माहौल बन्यो, त्यस्तै शास्त्रको सत्सङ्गहरू भेटियो होइन। अनि केही फेरि यो चाहिँ अनुभूतिको क्षमता अझै धेरै हुनुभएका केही गुरुहरूका प्रवचन सुन्ने अवसरहरू मिलिरह्यो। अनि त्यो अहिले पनि रहिरहेको छ, त्यो अहिलेको वर्तमानको क्षण पनि ताजगी नै छ कि त्यो कुरामा हिजो त्यो भएको हो भन्नुपर्ने अवस्थाबाट अहिले नै त्यो भइरहेको छ, अस्तित्वले त्यो दिइरहनु भएको छ, त्यो प्रसाद दिइरहनु भएको छ भन्ने कुरा चाहिँ भन्न सकिने ठाउँमा छ।
अब दिलराजजीसँग म जान चाहन्छु। हुन त हाम्रो एक वर्ष पनि भएको छैन होला हामीले सत्सङ्ग गरेको होइन।
छैन हाम्रो, छैन।
हजुरलाई अलिकति त्यसकै अनुभूति अलिकति कस्तो किसिमको प्रतिक्रियाहरू आयो, हजुर आफूले पनि त्यसलाई हेर्दाखेरि कस्तो अलिकति दर्शकहरूलाई पनि बताइदिनुहोस् न।
ए हाम्रो पछिल्लो अघिल्लो हजुर होइन, यो त एउटा त्यो अन्तर्वार्ताबाट चाहिँ एउटा सत्सङ्ग अथवा अन्तर्वार्ता भनौँ होइन, त्यसबाट चाहिँ मैले चाहिँ के फरक पाएँ भने एउटा त हजुरले जुन क्वेसन गर्ने जुन शैली छ नि, त्यो शैलीले चाहिँ मलाई आफ्नो अभिव्यक्तिहरू, आफ्नो भावनाहरूलाई चाहिँ अलिकति सङ्गठित बनाएर अनि प्रस्तुत गर्नलाई मलाई धेरै सहयोग गर्यो।
जुन हामीले सत्सङ्ग गऱ्यौँ नि दिव्यपुरी टिममा हजुरसँग,
त्यो मेरो पहिलो अनुभव थियो। अरू बेलामा चाहिँ सामान्यतया अनौपचारिक रूपमा गफ हुने गर्थ्यो, सत्सङ्ग हुन्थ्यो। म पहिलोचोटि त्यसरी औपचारिक रूपमा आएको थिएँ। मलाई कस्तो कस्तो लागिरहेको थियो होइन, तर कस्तो भने हजुरको प्रश्न गर्ने शैली मैले अरूलाई पनि सुनाएँ, मेरो परिवारको सदस्यलाई, साथीहरूलाई पनि सेयर गर्दाखेरि उहाँले चाहिँ यो अन्तर्वार्ता दिने मान्छे चाहिँ अलिक क्वालिटीको हुँदो रहेछ भन्ने त्यो खालको एउटा उपाय मैले त्यो कम्प्लिमेन्टहरू पाएँ त्यहाँबाट होइन, एउटा त्यो हो। अनि मैले पछि त्यसको एउटा फाइदा चाहिँ के भयो भने धेरै मैले भ्युवर्सहरू अनि धेरैले मसँग सम्पर्क पनि गर्नु खोज्नुभयो, फोन कल पनि गर्नुभएको थियो। अनि केही केही सत्सङ्गी मित्रहरूसँग सम्बन्ध भयो, धेरै दिनसम्म हामी सत्सङ्ग पनि गऱ्यौँ। मलाई लाग्छ उहाँहरूले लाभान्वित हुनुभयो होला जस्तो लाग्छ। अझ यो हजुरकै कृपाले भनौँ न, एउटा यो दिव्यपुरी, हजुर दिव्यपुरी टिभीको माध्यमबाट उहाँहरूले पनि फाइदा लिनुभएछ।
परमात्माको कृपाले होइन यो।
मलाई धन्यवाद पनि दिनुभएको थियो धेरै साधक मित्रहरूले। समग्रमा त्यो साह्रै सुन्दर अनुभव थियो। सत्सङ्गको एउटा कस्तो फेरि अनौपचारिक सत्सङ्ग जस्तो थियो, अनि मलाई त सत्सङ्ग जस्तो नै भयो। अनि एउटा आफ्नो के अरे आफूले जानेको कुरा सेयर गर्ने विशिष्ट एउटा राम्रो मौका भएको मैले अनुभव गरेको थिएँ।
हजुरलाई त्यसपछि जुन रूपमा अब कुनै त्यस्तो ज्ञानी ध्यानी महापुरुषहरू जुन भनौँ न एउटा सत्सङ्गी माहौल त हजुरले नित्य निरन्तर गरिरहनुहुन्छ, तर पनि कुनै कुराले चाहिँ एकदमै त्यो आफूले छोएको हुन्छ नि। अब हजुरले त धेरै अब गुरुको अरू पहिलेदेखि सुनिरहनु भएको एउटा साधनामा उभिनु, तर पनि यो बिचमा मैले चाहिँ अलिकति आफूभित्रको रूपान्तरण, आफूलाई हेर्ने दृष्टिकोण जुन हजुरले अद्वैत वेदान्तमा जुन रूपमा प्रकट हुनुहुन्छ नि, हजुरकै फेसबुक पोस्टमा I am awake भनेर पनि तल लेख्नु भएको छ भने चाहिँ त्यो कुरालाई अलिकति आफूले आफूलाई शास्त्र कुरा भन्दा नि आफूले आफूलाई निरीक्षण गर्दा यो दैनिक रूपमा आफ्नो व्यवहारिक र यता साधना यसलाई अलिकति तन्काइदिनुहोस् न।
हजुर हस्, यस्तो भयो के भने पछिल्लोचोटि हामीले कुराकानी गर्दाखेरि जुन मैले वेदान्त सम्बन्धी बढी छ, वेदान्तको चाहिँ मैले करिब करिब 5वटा सारलाई चाहिँ मैले सेयर गरेको थिएँ, किनभने त्यो सजिलो हुन्थ्यो, हामीसँग समयको एउटा पाबन्दी पनि थियो। अब कुरो के हो भने मैले चाहिँ मेरो अनुभवमा चाहिँ मैले चाहिँ आफ्नो जीवनशैलीलाई चाहिँ वेदान्तको टिचिङबाट, ज्ञानबाट आफ्नो जीवनशैलीलाई ढाल्ने कोसिस गरिरहेको छु। अब त्यस अन्तर्गत चाहिँ के छ भने त्यसको दुई तिनवटा स्टेजहरू हुँदो रहेछ है। एउटा चाहिँ के छ भने वेदान्त के हो भन्ने जान्ने स्टेज हुन्छ, एउटा ज्ञान के हो, ज्ञान खोज्ने, ज्ञान मुमुक्ष होइन, त्यो ज्ञानको खोजी गर्ने एउटा स्टेज हुँदो रहेछ। अनि एउटा स्टेज चाहिँ के हुँदो रहेछ भन्दा त्यो ज्ञानलाई चाहिँ उही उसले भन्छ नि भैँसीहरूले चपाएर के गर्छ भने चिउ के भन्छ ओ त्यस्तो त्यो त्यसलाई रिफ्लेक्ट गर्ने होइन, त्यसलाई आफ्नो अनुभवमा त्यसलाई ढाल्ने भनौँ न, त्यसलाई चाहिँ एक्सपेरिमेन्ट गर्ने, अब्जर्भ गर्ने, त्यसको टुलहरूलाई, जुन वेदान्तको केही टुलहरू छन् त्यो टुल्सहरू, ज्ञानका टुलहरूलाई चाहिँ अब्जर्भ गर्ने अनि त्यसलाई एक्सपेरिमेन्ट पनि गर्ने।
उग्र्याउने कि के भन्ने
अनि एउटा त्यो दुईवटा स्टेज हुँदो रहेछ। अनि तेस्रो स्टेज भनेको चाहिँ त्यो दोस्रो स्टेजमा हामीले जीवनमा त्यसलाई लागू गरेर हेर्ने, जस्तै सम्बन्धमा हेर्ने होइन, अब घटनाहरूलाई कसरी हेर्ने दृष्टिकोण, मभित्र कति किसिमको चाहिँ रियाक्सनहरू आउँछ होइन, मेरो रिस छुटेको कतिदेखि घटेछ कि होइन, मेरो एट्याचमेन्ट घटेको छ कि होइन, यस्ता कुराहरूलाई अब्जर्भ गर्दै जाने एउटा स्टेज हुँदो रहेछ। त्यो स्टेज दोस्रो स्टेज हो।
र अर्को स्टेज भनेको चाहिँ मैले यो पछिल्लो चरणमा चाहिँ हजुरसँगको भेटघाट पछिको सम्बन्धमा चाहिँ मैले अर्को फाइदा भएको चाहिँ के भने यो हामीले के गर्यौँ, मेरो वेदान्तको दर्शनको यात्रा चाहिँ वास्तवमा म चाहिँ सत्यप्रेमीको हिसाबले म प्रस्तुत भएको थिएँ होइन, मैले त्यो कुरा पनि भनेको थिएँ। तर अहिले चाहिँ मलाई चाहिँ वेदान्त प्रेमी हुने चाहिँ मौका मिलेको छ, किनभने म पहिला सत्यको खोजी गर्ने क्रममा दर्शनशास्त्र, पूर्वीय दर्शन, पश्चिमी दर्शनको खोजीको एउटा चाहिँ के भन्छ खोजकर्ता जस्तो थिएँ भने अहिले चाहिँ म खोजकर्ता नभएर साधक, प्योर साधक जस्तो अनुभव भएको छ। अहिलेको अवस्था चाहिँ त्यस्तो छ।
सत्य र वेदान्तमा के फरक रहेछ?
अब यसो रहेछ, यो के रहेछ भन्दा यो सत्यलाई नै फरक फरक तरिकाले चाहिँ त्यसलाई चाहिँ क्याप्चर गर्न खोजिएको। जस्तै वेदान्तले एक तरिकाले क्याप्चर गरेको छ होइन सत्यलाई, अनि दर्शनशास्त्रहरूले फेरि फरक फरक तरिकाले गरेको छ, विज्ञानले फेरि अर्को तरिकाले क्याप्चर गर्न खोजेको छ। भनेपछि खोजी चाहिँ सबैको सत्यकै खोजी हो। अब घुमाइ फिराइ को आउँछ, कोही डाइरेक्ट जान्छ भन्ने कुरा मात्र हो। अनि फेरि त्यसको खोज्ने मेथोडोलोजीमा फरक हुँदो रहेछ। जस्तै एउटा तरिका हुन्छ तपाईँको के अरे बाहिरबाट खोज्ने भनौँ न। जस्तै कुनै एउटा कविले चाहिँ के अरे एउटा चाहिँ पेन्टरले चाहिँ सत्य खोजी गर्यो भने उसले पेन्टिङको मार्फतबाट गर्न खोज्छ होइन। अनि तर एउटा चाहिँ आध्यात्मिक साधकले चाहिँ उसले चाहिँ मनबाट होइन के अरे तपाईँको आत्माबाट अथवा भनौँ न त्यसको साइकोलोजीबाट त्यसको चाहिँ विश्लेषण गर्नु खोज्छ। भनेपछि यो मेथड चाहिँ फरक रहेछ सत्यको चाहिँ, तर लक्ष्य चाहिँ एउटै हो, सबैको लक्ष्य एउटै हो। तर अब फेरि यसरी भन्दाखेरि अब वेदान्त पढिसकेपछि चाहिँ सबै प्रकारको त्यो जुन आफ्नो अतृप्त त्यो प्रश्नहरूको चाहिँ उत्तर चाहिँ फाइनल उत्तर चाहिँ त्यही पाइन्छ। त्यो चाहिँ मलाई अनुभव भयो।
के रहेछ त वेदान्तको सार जुन भनिन्छ नि? किनभने वेदान्तबाट अब धेरै कुराहरू छन् त्यसमा त होइन, प्रारब्धदेखि कुरा, यो शरीर, अब जसरी रमणले भर्खरै अहिले रमण महर्षिको आश्रम भगवान्को कृपाले त्यहाँ पनि यसो एउटा आनन्दको अनुभूति लिन पाइयो होइन।
हजुर,
हाम्रो वेदान्तले र जुन साधु सन्त हजुर आफू नै अनुभूतिमा चाहिँ यसको सार भनेको चाहिँ के? किनभने यसमा त ईश्वरको पनि कुरा छ, फेरि यता मायाको कुरा छ, ईश्वर र मायाको कुरा छ भनेपछि अनि यो शरीर पनि छ, मन पनि छ, अवचेतन मन, विभिन्न कुराहरू छन्, चेतनाका कुराहरू छन् भनेपछि यसबाट हामीले साधकले लिनुपर्ने के रहेछ त मेन?
एक्ज्याक्ट।
हजुर।
वेदान्तबाट चाहिँ अब यस्तो छ, के छ भने वेदान्तमा चाहिँ अरू जस्तै पश्चिमी, अस्ति पनि मैले कुरा गरेको थिएँ, पश्चिमी दर्शनशास्त्रहरू तपाईँको विज्ञानहरूले चाहिँ तपाईँको कस्तो गरिरहेछ भने उनीहरू चाहिँ मनको तह र बुद्धिको तहमा छ उनीहरूको होइन। उनीहरूको चाहिँ बुद्धि, मन र मनोविज्ञानको तहमा उनीहरूले काम गरिरहेका छन्, शरीर, मन, बुद्धिको लेभलमा छ भने अध्यात्म चाहिँ वेदान्त चाहिँ प्योरली चाहिँ आत्माको लेभलमा छ, चेतनाको लेभलमा छ होइन। त्यो चेतना लेभलबाट हेर्दाखेरि चाहिँ चेतनाको लेभल चाहिँ सायद मलाई लाग्छ यो पूर्वीय दर्शन चाहिँ को चाहिँ आफ्नै एउटा डिस्कभरी, आविष्कार हो भन्नाले हाम्रो जुन सनातन धर्मको, हाम्रो चाहिँ ऋषिमुनिहरूको, अब भनौँ न हाम्रो भगवान्हरू, हामीले पूजा गर्ने भगवान्हरूको भनौँ न, त्यसको चाहिँ एउटा यो विरासत हो होइन। त्यो भएर यो चाहिँ एकदमै समग्र ब्रह्माण्ड, यो चाहिँ अति गहिरो र एकदम सूक्ष्म विश्लेषण भएको चाहिँ ज्ञान हो यो चाहिँ। त्यो चाहिँ मैले अनुभव गरेँ, किनभने केही कुरो छुटेकै छैन क्या त्यसमा, केही कुरो छुटेकै छैन। जस्तै हजुरले मनोविज्ञान पढ्नुहुन्छ भने त्यहाँ केही कुरा छुट्छ, तपाईँ विज्ञानबाट जानुभयो भने केही कुराहरू छुटेको लाग्छ तपाईँलाई, किनभने चेतनाको बारेमा त्यहाँ कुरा गरेको हुँदैन, चेतनालाई आउट राखेर, आउटसाइड राखेर, आउट अफ the table राखेर कुरा गरेको हुन्छ उनीहरूले, एक्सपेरिमेन्टहरू गरेको हुन्छ। मनोविज्ञानमा पनि के हुन्छ भने मनलाई कसरी नियन्त्रण गर्ने, मनको अनि उपयोगिताको वादी हुन्छ त्यो चाहिँ कसरी मनलाई सबभन्दा बढी उपयोग गरेर सबभन्दा बढी फाइदा लिने भन्ने भनौँ न, त्यसलाई चाहिँ युटिलिटी, उपयोगितावादी चाहिँ हुन्छ। तर हाम्रो यो पूर्वीय विशेष गरेर वेदान्त दर्शनमा म अलि बढी रुचि राख्ने भएको हुनाले हाम्रो दर्शनले चाहिँ के गरिरहेछ भन्दा यो कसैको फाइदाको लागि होइन कि, यो मेरो व्यक्तिको फाइदाको लागि, यो समाजको फाइदाको लागि पनि होइन। साँच्ची भन्यो भने यो भगवान्को इच्छाको लागि, उसैको प्लेको लागि, हामीभन्दा बाहिरको माथिल्लो एउटा तत्त्व जुन छ, जे तत्त्व छ त्यो तत्त्वको लागि उसको खेल हो यो, उसको मजाको लागि भनेको, त्यो भनेको अल्टिमेट ट्रुथको लागि होइन। किनभने परमात्माको दृष्टिकोणले हेर्दाखेरि पृथ्वीको विनाश भएर कुनै अर्को ठाउँमा उत्पत्ति गर्नुपर्छ भने पनि रेडी हुनु पऱ्यो नि त, भगवान् त रेडी हुनुहुन्छ नि।
त हामी त रेडी छैनौँ नि त। हामी त के भने हामी त पृथ्वीवासी भयौँ, हामीलाई त यहीँको माया छ होइन। मेरो घर विनाश भएको त म देख्न सक्दिनँ नि त। तर ईश्वरको आँखामा चाहिँ पृथ्वी पनि केही होइन कि, ईश्वरको जुन ब्रह्माण्डको ब्रह्मको चाहिँ दृष्टिकोणमा चाहिँ यो त प्रलय भइरहन्छ, उत्पत्ति भइरहन्छ, प्रलय भइरहन्छ, उत्पत्ति भइरहन्छ भनेपछि त्यस्तो विराट विचार, त्यति ठुलो भनौँ न, कुनै सङ्कीर्णता नै छैन। त्यो लेभलबाट हेर्दाखेरि त तपाईँको परम शान्ति, परम आनन्द, परम स्वतन्त्रता बाहेक अरू केही प्राप्तै हुँदैन। अथवा त्यो लेभलको आनन्द छ यसमा, स्वतन्त्रता छ र त्यो लेभलको प्रज्ञा छ यसमा।
भनेपछि यसले त सबैलाई नै फाइदा पुर्यायो नि, यसले हेर्ने दृष्टिकोणले।
एकदमै एकदम चराचर जगतदेखि लिएर तपाईँको सृष्टिकै कुरा हो, सृष्टिकै को बारेमा पनि एकदम क्लियर चाहिँ आफ्नो दृष्टिकोण छ वेदान्तमा चाहिँ।
दिलराजजीसँग म एकछिनमा आउँछु होइन, हाम्रो सुदर्शनजीलाई पनि हजुरको पनि के छ अब आज हाम्रो यो जुन वेदान्तकै उसमा गइरहेका छौँ होइन, अलिकति हजुर पनि अब धेरै योग ध्यान अरू मैले हजुरको पहिल्यै पनि चर्चा गरेँ, विभिन्न ठाउँहरूमा पनि जानुभएको थियो। अहिलेको हजुरको दृष्टिकोण यो, किनभने सत्सङ्गी साथीहरू पनि हजुरको भक्ति ज्ञान एक किसिमको त्यसैमा डुबिरहनु भएको छ भने हजुरले बुझ्नुभएको यो जुन वेदान्तको के रहेछ त हाम्रो यो वेदान्त शास्त्रको बारेमा हजुरको आफ्नो अनुभूतिमा?
दिला गुरुले पनि बडो मिठो रूपमा यसलाई प्रस्तुत गर्नुभएको छ। आखिर यो यहाँनिर अब एकजना हजुरले सोधे जस्तो गर्ने, मैले भन्दा उहाँले सुने जस्तो अथवा उहाँले भन्दा मैले सुने जस्तो, यो जुन चाहिँ यो कैवल्य एकै सत्ताको चाहिँ त्रिरूपहरू हामी यहाँ रहिरहेछौँ अहिले यति बेला भनौँ न, अथवा यो यसरी नै सृष्टि चलिरहेछ। त्यो क्रममा अब वेदान्तले एउटा अब हामीले आफ्नो अभ्यासमा ल्याउने कुरा त एउटा वेदान्तलाई वेदान्त पनि भन्न मिल्यो होइन। जब हामीमा भेदको अन्त्यहरू, हामीले जब दुःख र सुखको जुन चाहिँ त्यसलाई हामीले सम दुःख सुखको दृष्टिकोणबाट हामीले आफ्नो जीवनलाई चाहिँ चलाउन सक्यौँ भने त्यसको एकदम राम्रो पक्ष भयो। अनि यसको वेदान्तको उपनिषदहरूले मुख्य अझै आफ्नो स्वरूपबोधको कुरालाई चाहिँ टुङ्ग्याएको र त्यो हामी आफ्नै मनुष्यले सँग त्यो क्षमता छ कि त्यो मनुष्यले चाहिँ त्यो साक्षीको पनि साक्षीको स्वरूपको अनुभूति गर्न सक्छ भन्ने कुरालाई चाहिँ वेदान्तले उपनिषद मार्फत भगवद् गीता, ब्रह्मसूत्र अनि हाम्रो चाहिँ जुन अब अरूहरू पनि योसँग सम्बन्धित शास्त्रहरू, कुनै चाहिँ अब शास्त्रहरू हामीले क्लासिकल रूपमा चलिआएका शास्त्रहरू यसमा देखिए पनि योग वासिष्ठ भनौँ होइन। अनि यो सबैलाई हेर्दाखेरि चाहिँ जुन जस्तो हामीले अभ्यास गर्दाखेरि स्वरूपको बोधमा हामी साक्षीको समदुःख सुखको अभ्यास गर्छौँ, तर त्यो अभ्यास रहित अवस्थाको पनि यसले चाहिँ एउटा अपरोक्षानुभूति भन्ने जुन चाहिँ महापुरुषहरूले पनि भन्नुभएको छ, शङ्कराचार्य लगायत सबैहरूले, त्यो अनुभूतिलाई चाहिँ हामीले यही क्षणमा नै चाहिँ अनुभूति गर्न सकिने रहेछ भनौँ न। त्यो मनुष्य जीवन चाहिँ त्यति धेरै महत्त्वपूर्ण। अब अरू जीवनमा त हामी अहिले यति बेला छैनौँ, फेरि मनुष्य जीवनको पनि यति बेला हामी अवेकिङमा छौँ, जस्तो I'm awake भनेर राख्नु भएको छ नि होइन दिला प्रभुले आफ्नो उसमा भनेको हामी अहिले अवेकिङमा छौँ नि। हामी अब निन्द्रामा हुँदाखेरि पनि सुसुप्ति हुन त अब धेरैजना गुरुहरूले प्रायः जसो तिमीलाई केही शङ्का लाग्यो भने सुसुप्तिमा गएर हेर होइन, सुसुप्तिमा गएर हेर अनि तिमीले प्रत्यक्ष आफ्नो तिमी अहिले कुन मायाको तटमा छौ कि मायाको तटको अहङ्कारमा छौ कि तिमी वास्तविक तिमी आफैले सिर्जना गरेको हो कि त्यो माया, तिमी आफैले सिर्जना गरेको हो कि त्यो अहङ्कार, त्यो मन तिम्रो मन बनाएर अनि तिमीले आफैले त्यो मनबाट त्यो संसार सिर्जना गरेका हो कि त्यो कल्पना गरेका हो कि, त्यसलाई राम्रोसँग हेर। अझ त्योभन्दा नि गहिरो जान सक्छौ भने अझ तुरियामा जाऊ, अझै तुरिया पनि के हो, अझै जड नै हो होइन। जुन हामीले जुन अनुभूति पायौँ भन्ने यो व्यक्त गरिरहेछौँ नि, यो प्रश्न जब हामीमा आइरहेछ भने प्रश्नको सृष्टि भयो नि हामीमा, प्रश्नको सृष्टि पनि के हो, माया। जस्तो म साक्षी हुँ, म चाहिँ सच्चिदानन्द हुँ भनेर जब मैले व्यक्त गर्छु नि अथवा जसले पनि हामीले व्यक्त गर्छौँ त्यो पनि के हो, माया नै हो। भनेपछि त्यो म साक्षी हुँ भन्नेवालालाई भन्ने जुन चाहिँ मुख्य स्रोत छ नि, त्यो स्रोतको चाहिँ पहिचान गर्नको लागि चाहिँ सङ्केत अथवा निर्देश गरेको चाहिँ वेदान्तले हो। किन भन्दा त्यसमा वेद ज्ञानको पनि अन्तको कुरा आयो होइन, जुन चाहिँ दिला प्रभुले राम्रोसँग एउटा त्यसलाई डिफाइन गरिसक्नु भएको छ। र हामीले अब त्यो क्षणको अनुभूति लिने हो भने चाहिँ त्यसको मौनता नै रह्यो। शब्द आउने बित्तिकै त सिर्जना भइहाल्यो होइन, संसार बनिहाल्यो। संसारमा नजाने हो भने त प्रश्न पनि आउनु भएन होइन।
अब यही मौनताको कुरामा हजुरको कुरा, किनभने हजुर त अलिकति ध्यानमा पनि चासो राख्ने मान्छे, ध्यानको गहिराइको पनि अनुभूति गर्नुभएको छ भने चाहिँ अब वेदान्त शास्त्र, वेदान्तले चाहिँ दर्शनले जुन ज्ञानमा स्थित हुने, आफ्नो स्वरूपको बोध गर्ने भने, तर त्यो ध्यानी अपरोक्ष अनुभूतिको लागि चाहिँ ध्यान आवश्यक हो।
हजुर, अब यो ध्यानलाई चाहिँ पहिला अष्टाङ्ग योग मार्गबाट छिरेर जुन ध्यानको चाहिँ त्यहाँ चाहिँ ध्येय ध्याता र ध्यानको कुरा छ होइन, वास्तवमा त्यो चाहिँ अब जुन अस्तित्व छ नि त्यो अस्तित्वमै जे हामीले कल्पना गरेर सृष्टि गरेर बनाइराखेका छौँ नि त्यो अस्तित्वमै विलीन अथवा त्यो जुन आफैले बनाएको चिज चाहिँ आफैले खतम गरेपछि चाहिँ बल्ल त्यो ध्यान हुँदै समाधि भयो भनेको त्यो ईश्वरा स्वरूप छ नि होइन। त्यो ईश्वराको स्वरूपमा जब अष्टावक्रको प्रकरण 20 को अन्तिम जुन चाहिँ त्यो सूत्र छ त्योले पनि अस्ति र नास्ति, जब अस्ति र नास्तिको हामीमा प्रश्न रहिरहन्छ, जब चाहिँ सत्य र असत्य के हो भन्ने प्रश्न रहिरहन्छ, जब चाहिँ ज्ञान र अज्ञान के हो भन्ने हामीमा प्रश्न रहिरहन्छ भने त्यति बेला चाहिँ हामीले जान चाहिँ हामी अस्तित्व नजिक पुगिरहेछौँ, हामीमा त्यो ज्योति पनि बलिरहेछ, किन सबैमा त्यो अवस्था हुँदैन। तम हुँदै रजस हुँदै हामी सत्वको चाहिँ एउटा सत्वको पनि सूक्ष्म बुद्धितर्फ हामी अगाडि बढिरहेछौँ। अनि तर त्यो चाहिँ अझै हामी मायामा, किन भन्दा हामीले सिर्जना गरिरहेछौँ नि त, अहिले हामीले सत्सङ्ग गरिरहेछौँ नि होइन, सत्सङ्गको सिर्जना गरेपछि त यो सत्सङ्गको सृष्टि भयो नि। जब चाहिँ यो सत्सङ्ग नै फेरि सृष्टि नै हुनु पर्दैन नि, त्यति बेलाको अवस्था चाहिँ त्यो मौनको अवस्था अथवा ध्यानको अवस्था अथवा समाधिको अवस्था रह्यो।
अब म यता दिलराज प्रभुसँग जान खोजेँ, किनभने जसरी आज हामी यो वेदान्तकै जुन चिरफार भनौँ न एउटा सत्सङ्ग गरिरहेका छौँ, बाधे बाधे जाए त्यो तत्त्व भने जस्तो।
हो, एकदम एकदम
अब यसमा जसरी हजुरले नि पहिला निसर्गदत्त महाराजको पनि कुरा गर्नुभयो भने ओशोको पनि पढ्यो, यहाँ मान्छेहरू 40औँ 50औँ वर्षदेखि पढेका छौँ, सुनेका छौँ, हामीले यो पनि गरिरहेछौँ, मलाई यो सबै थाहा छ पनि भनिन्छ, तर त्यो भित्र घुसेर परिवर्तन नभएर आफूलाई त्यो रूपान्तरण हुन नसकेको यहाँ चाहिँ अलिकति यो वेदान्तमा गुरु परम्परा, गुरु शिष्य परम्परा, लिनेज भनिन्छ नि, आद्य शङ्कराचार्य गुरुदेवबाट पनि जुन चार मठ खडा गर्नु भनिन्छ, यो गुरु परम्परा चाहिन्छ कि चाहिँदैन वेदान्त दर्शनको लागि, यो पूर्ण रूपमा साक्षात्कार हुनको लागि?
हजुर है, कडा प्रश्न आयो त, ठिक छ। यो के छ भने गुरु के हो भने गुरु तत्त्व के हो भन्ने कुरा हो। मुख्य कुरा चाहिँ गुरु चाहिन्छ चाहिँदैन भन्दा पनि गुरु तत्त्व चाहिँ के हो भन्ने कुरा हो। अब यसमा के छ भने यो यसको त्यो वेदान्तमा चाहिँ टिचिङ मेथडहरू छ क्या, त्यो चाहिँ त्यो यसलाई चाहिँ तलमाथि तलमाथि गऱ्यो यताउता गऱ्यो भने चाहिँ त्यो मेथडको त्यो एउटा फ्लो चाहिँ त्यो क्याप्चर हुँदैन, त्यसले त्यसको रिजल्ट राम्रो आउँदैन। मैले त्यो अहिले त्यही प्रसङ्गमा हजुरको अहिलेको प्रश्नमा मैले त्यसलाई जोड्छु। त्यो के छ भने त्यो अन्तिममा चाहिँ के रहेछ भन्दा दुईवटा चिज रहेछ, एउटा मेथोलोजीमा जानुपर्ने रहेछ, अनि त्यसपछि तपाईँको एउटा चाहिँ अहिले मैले भने एउटा पहिला त सूचना चाहियो, गुड न्युज चाहियो कि गुड न्युज के हो भने वेदान्तले हाम्रो दुःखको सम्पूर्ण एक्जिस्टेन्सको उत्तर दिन्छ भन्ने कुरा विश्वास हुनु पऱ्यो पहिलो। त्यसबाट मुमुक्ष सुरु हुन्छ, त्यसबाट खोज सुरु हुन्छ। दोस्रोमा त्यो खोजेको चिज जे पाइन्छ त्यसलाई एक्सपेरिमेन्ट गरिन्छ, त्यसपछि एक्सपेरिमेन्ट गरेपछि त्यसको अनुभूतिबाट इन्करेज भइन्छ, किनभने सफलता हासिल भयो भने अब दुःखको अलिकति सफरिङ कम भएको जस्तो लाग्यो भने, अनि त्यसपछि आफ्ना प्रब्लमहरू सल्भ भएको जस्तो लाग्यो भने, अलिकति शान्तिको अनुभव भयो भने त त्यसको रिजल्ट त पोजिटिभ आयो नि त। भनेपछि अनि त्यो इन्करेज भइसकेपछि उसले के गर्छ भन्दा त्यसमा उसले अब के गर्नु पऱ्यो भने निष्ठापूर्वक परम्पराले दिएको त्यो मेथोडोलोजी अप्नाउनुपर्छ। सुरुमा तपाईँ स्पोन्टेनियसली जहाँ जान सक्नुहुन्छ है, गुरु चाहिँदैन सुरुमा गुरु पनि चाहिँदैन, किनभने त्यो गुरुले दिएको चिज लिनै नसक्ने अवस्थामा गुरु पाएर पनि के गर्नु छ र? किन गुरुको त एउटा अवस्था एउटा फेरि गुरुको समय किन खेर फालिदिने, योग्य गुरुको समय किन खेर फालिदिने, जुन कुरा हामीले आफैले घरमा तयार गऱ्यो भने केही चिजहरू हामीले तयारी गर्न सक्छौँ घरमै। अनि त्यसले गर्दाखेरि यो अहिलेको तिनवटा स्टेज चाहिँ मैले चाहिँ मेरो जीवनमा चाहिँ तिनवटा स्टेज चाहिँ मैले आफूले नै प्राप्त गरेँ। अब चाहिँ गुरु चाहिन्छ। गुरु कुन अर्थमा चाहिन्छ भने गुरुको फिजिकल प्रेजेन्स छैन, गुरुको वास्तवमा गुरु माध्यम मात्र हो, गुरु पनि आफै पनि मेथड हो।
गुरु आफै मेथड दिनेवाला होइन कि, यो त सनातन धर्म हो नि त, यो त भगवान्ले दिएको ज्ञान हो नि होइन, भगवान्ले दिएको ज्ञान हो। श्रीकृष्णले दिनुभएको, भगवद् गीतामा दिनुभएको छ, वेद व्यासले वेदमा लेख्नुभएको छ। त भगवान्ले दिएको ज्ञानलाई कसले कसरी तपाईँको गुरुको आफ्नो क्षमता अनुसार तपाईँलाई पास मात्र गरिदिने गुरुले होइन। त्यस कारणले गर्दाखेरि गुरु पनि एउटा मेथडको पार्ट हो। त्यसले मेथडको रूपमा चाहिँ, पार्टको रूपमा चाहिँ गुरुलाई स्वीकार गर्नुपर्छ। भनेको धेरै मेथडहरूमध्ये जस्तै अहिले हामीले ध्यानको पुरै कुरा गऱ्यौँ, ध्यान पनि मेथड हो, त्यो साध्य होइन। ध्यानलाई चाहिँ साध्य मान्नु पर्दैन, ध्यान चाहिँ मेथड हो, त्यसले तपाईँलाई पुर्याउने ठाउँमा पुर्याउँछ होइन, जहाँ ध्यानै चाहिँदैन त्यस्तो अवस्था पुर्याउँछ। ज्ञानले के गर्छ, ज्ञान नचाहिने अवस्थामा पुर्याउँछ, वेदको अन्त गराइदिन्छ, ज्ञानको अन्त गराइदिन्छ। त्यसै गरी यो मेथडहरूको काम भनेको अन्तिम ठाउँमा पुर्याइदिने हो। त्यसैले गुरु पनि त्यो हिसाबले चाहिँ गुरु चाहिँ अक्जुलरी भयो होइन, सहायक भयो होइन। त्यस अर्थमा चाहिँ गुरु चाहियो मलाई, किनभने मैले गुरुलाई चाहिँ मानिरहेको थिइनँ अहिलेसम्म होइन। अहिलेसम्म चाहिँ मैले के गरेको थिएँ, आफ्नै बलबुताले भेटेसम्म आफूले खोजेर आफ्नो दिमाग प्रयोग गरेर त्यो गरिरहेको थिएँ भने अब चाहिँ किन चाहियो भने गुरुले चाहिँ के गरिदिनुहुन्छ भने सिस्टम बताइदिनुहुन्छ क्या होइन। यस गरेपछि यसो, यसको यो, यसपछि यो, यसपछि यो। जस्तै हामीले सानो बच्चालाई नर्सरीमा पढायो भने हामीले किन कबाट सुरु गर्छौँ, अथवा आजभोलि के छ भने सबभन्दा सजिलो लेटरबाट सुरु गराउँछौँ हामीले बच्चालाई पढाउनलाई होइन। जस्तै अब गोलोबाट सुरु गर्ने होइन, त्यो किन गर्नु परेको, सुरुमै गाह्रो अक्षर सिकायो भए हुन्थ्यो नि त, त्यस्तो होइन। किनभने सजिलोबाट गराएपछि ऊ पनि इन्करेज हुँदै जान्छ नि। त्यसै गरी यो उसमा चाहिँ मेथडको हिसाबले चाहिँ तपाईँको टोटल अन्डरस्ट्यान्डिङको लागि चाहिँ मेथड जरुरी हुन्छ। एउटा पोइन्टमा आएर तपाईँ जे पाए त्यही गरेर हिँड्नु पाउनुहुन्न, किनभने अब तपाईँले बोलेको कुरामा तपाईँको अब तपाईँले उत्तरदायी दिनुपर्छ कि। जस्तै मैले के भने मलाई दुःख छैन भनेर भन्नको लागि त दुःख नआउने वातावरण हुनु पऱ्यो, मेरो वातावरण हुनु परेन मैले, अनि त्यो वातावरणमा मैले प्रयास गर्नु परेन। जस्तै उदाहरणको लागि मैले चाहिँ ज्ञान हुनुको कुरा चाहिँ मैले बिहान उठेर नुहाउनु पर्ला होइन, स्नान गर्नु पर्ला, म कति घन्टा मेडिटेसन गर्नु पर्ला, होइन मैले भोजन कुन भोजन खाने, शुद्ध भोजन कुन गर्नु पर्ला, किनभने त्यो त सबै चिजले त मेरो समग्र विकास गर्छ नि त। भनेपछि यी चिजहरू चाहिँ अहिलेसम्म त आफ्नै सुरले गर्दाखेरि त्यो जरुरी थिएन, तर अब चाहिँ गुरु पनि चाहिन्छ। गुरु कस्तो अर्थमा चाहिन्छ भने अहिले मैले भने एउटा एकदमै गुरु भनेर गुरु नै खोजेर हिँड्नु चाहिँ पर्दैन होइन, किन गुरु त अहिले हामीलाई फेरि कस्तो सजिलो छ भने गुरु किताबको रूपमा आउनुहुन्छ होइन, गुरु तपाईँको के अरे युट्युबमा आउनुहुन्छ होइन। हामीले त अहिले नयाँ चाहिँ हाम्रो टेक्नोलोजी पनि छ होइन, गुरुहरूको पुस्तकहरूबाट अनि त्यसपछि गुरुहरूलाई भेटेर आएको मान्छेसँग पनि हामीले चाहिँ केही कुराहरू सिक्न सक्छौँ होइन। भनेपछि अब त्यो हिसाबले चाहिँ मैले चाहिँ गुरुको चाहिँ आवश्यकता देख्छु होइन। अब त्यसपछिको अर्को एउटा स्टेज छ जुन चाहिँ स्टेज पछि कुरा गरौँला अहिले होइन। तर अहिलेसम्म चाहिँ हजुरले भन्नुभएको कुरामा चाहिँ के छ भने गुरु अब पुस्तक पढे पनि गुरु जीवनैमा सबै सिकाएको त हो, सिक्ने कामै सबै स्कुलदेखि गुरुको आवश्यकता परेको छ। बुवा आमा घरको सबभन्दा पहिलो गुरु हो होइन। भनेपछि गुरुको आवश्यकता छैन भनेर त भन्ने मिल्दै मिल्दैन होइन। भनेपछि आध्यात्ममा त झन् त्यो गुरु त कस्तो हो भने एकदमै त्यो अरू गुरुहरूमध्येमा पनि सद्गुरु हो क्या। आध्यात्मिक गुरु भनेको चाहिँ सद्गुरु हो नि त। अरू गुरुहरूले तपाईँलाई तयार गर्नु छ भने सद्गुरुले तपाईँलाई त्यो ठाउँमा पुर्याइदिन्छ।
मैले यो प्रश्न हजुरलाई किन राखिरहेको भने कतिको जिज्ञासा पनि हुनसक्छ, किनभने वेदान्तको चर्चा सत्सङ्ग त नित्य निरन्तर भइरहेको हुन्छ, तर जुन रूपमा रूपान्तरणको कुरा नहुँदाखेरि चाहिँ हामी त शरीरमा छौँ भनेपछि शारीरिक गुरुको महत्त्व दीक्षा परम्परा हुँदाखेरि कतिको चाहिँ यो वेदान्तको लागि त्यो अनुभूतिको लागि साक्षात्कारको लागि मैले त्यो कुरालाई चाहिँ जोड दिन खोजेको।
हजुर हजुर ए त्यो चाहिँ यस्तो हो, यो त्यो पनि परम्परा अनुसार छ। जस्तै कुनै गुरु परम्परामा त्यो लिनेजको हिसाबले त्यसरी ज्ञान दिने चाहिँ त्यो चाहिँ कस्तो भने श्रद्धा विश्वास भक्तिको हिसाबले चाहिँ त्यो गरिन्छ, त्यो गर्ने परम्परा पनि छ। तर यसमा एउटा कुरा चाहिँ म बिचमा राख्न चाहन्छु, त्यो के हो भने हाम्रो उद्देश्य चाहिँ के हो भन्ने कुरा हो, प्रयोजन के हो। जस्तै हजुरको जस्तै सेल्फ रियलाइजेसनको लागि चाहिँ गुरु चाहिँदैन, सेल्फ रियलाइजेसनको गुरु चाहिँदैन। सेल्फ रियलाइजेसन तपाईँले आफ्नै साधना स्वयं साधना पनि गर्न सक्नुहुन्छ, किनभने सेल्फ भनेको अवेरनेस हो। अवेरनेसको रियलाइजेसन, आत्माको रियलाइजेसनको लागि चाहिँ गुरुको चाहिँदैन। यो चाहिँ कृपा हो, यो चाहिँ भगवत कृपा हो, भगवान्को कृपाले तपाईँलाई प्राप्त हुन्छ है। किनभने तपाईँको सर्टेन बडी माइन्डको अवस्था र तपाईँको जुन आफ्नो चाहिँ इन्टेन्सिटी हुन्, आफ्नो चाहिँ साधनामा चाहिँ तपाईँले फोकस गर्नुभयो भने सेल्फ रियलाइजेसन चाहिँ हुन्छ। तर सेल्फ रियलाइजेसन पछिको अवस्था चाहिँ सबभन्दा बढी गाह्रो अवस्था हो, किनभने सेल्फ रियलाइजेसन पछि तपाईँलाई के हुन्छ भने तपाईँको यो सांसारिक जीवनमा चाहिँ एलाइनमेन्ट मिल्दैन कि, तपाईँको स्वाद र अरूको स्वाद मिल्दैन है। त्यो स्वाद नमिलेको अवस्थामा तपाईँलाई धेरै डिस्टर्ब हुन्छ, किनभने तपाईँको अनि त्यो त्यतिखेर चाहिँ गुरुहरूको त अनुभव हुन्छ, हेर्नुहोस् है, गुरुहरू त त्यो चरणबाट पार गरेको हुनाले गुरुले चाहिँ गुरुको चाहिँ सहयोग भयो भने उहाँहरूको अनुभवहरू आफूले सेयर गर्न सकियो भने चाहिँ उहाँले चाहिँ डिस्टेबलाइज भएको अवस्थामा चाहिँ स्टेबलाइज गरिदिनुहुन्छ उहाँले, होइन। त्यो भएपछि त्यो त इनर्जी हो नि त, तपाईँलाई झट्टै एउटा एक्सपिरियन्स हुन्छ होइन, एउटा चाहिँ युनिभर्सल एक्सपिरियन्स हुन्छ, आत्मबोध हुन्छ। अनि त्यसपछि तपाईँलाई के गर्ने, कुन गर्ने, कुन नगर्ने, तपाईँको एकदमै एउटा चाहिँ कस्तो अप्ठ्यारो अवस्था आउँछ, त्यो अवस्था आउँछ। त्यो अवस्थामा चाहिँ गुरुको गाइड चाहिन्छ। तर त्यो अब अघि जुन अहिले हजुरले भन्नुभएको चाहिँ जुन त्यो अनिवार्य शर्त चाहिँ होइन, गुरुलाई गुरुको चाहिँ तपाईँको विशेष कृपा हुने चाहिँ हुनुपर्छ भन्ने चाहिँ अनिवार्य शर्त चाहिँ होइन।
अघि हजुरले यही कुरामा हजुरसँगै यही कुरालाई टुङ्ग्यौँ भनेर मैले हजुरसँग एकछिन, किनभने यो जुन त्यो विभिन्न फेनोमेना हुँदाखेरि कति मान्छेलाई असर गरेको छ नि भनेपछि कतिलाई चाहिँ मिसगाइडेड पनि भइरहेका छन् अहिले, किनभने मिसगाइडेड हुँदाखेरि न घरको न घाटको भनिन्छ नि, यता साधना पनि सही ढङ्गले जान सकेन, यता घर परिवार पनि हुन नसक्दाखेरि वेदान्तको लागि त्यो गुरु परम्परा नहुँदाखेरि नै गाह्रो भएको हो कि भन्ने चाहिँ मैले त्यो चुरो कुरा।
हो, मिसगाइडेड हो, एकदम एकदम होइन। त्यो वेदान्तमा चाहिँ गुरु परम्परा राख्नुको कारणै त्यो के हो भने नि, यो कस्तो भने यो त पाथ अफ नलेज हो, ज्ञानको हो। के छ भने व्यवहार र तपाईँको क्रियामा आउनु पर्दैन, सुरुमा ज्ञान मनलाई चाहिँ मनको यात्रा हो त्यो होइन, मनलाई चाहिँ सोफिस्टिकेटेड गर्ने, ट्रेन गर्ने यात्रा हो। अनि त्यो यात्रामा जाँदाखेरि उसलाई चाहिँ ज्ञान चाहिँ प्रत्यक्ष एक्सपिरियन्स गराइदिनु सक्नुहुन्छ, किनभने त्यहाँ त डाइरेक्ट पाथहरू छ नि। जस्तै हजुर म रमण महर्षिहरूमा जानुभयो, निसर्गदत्त महाराजमा जानुभयो, निसर्गदत्त महाराजले सिधै कुनै पनि साधकहरूलाई लिनु हुँदैन, तिमी सबै ठाउँबाट पाकेर आऊ अनि म तिमीलाई दिन्छु भन्नुहुन्थ्यो, काहीँ नपाएको चिजपछि म तपाईँलाई तिमीलाई दिन्छु भनेर भन्नुहुन्थ्यो, त्यो भिड पनि जम्मा गर्नु हुन्थेन। अनि त्यही भएर यो कुरा चाहिँ त्यो किन भनिएको भने त्यो चाहिँ कति कुराहरू चाहिँ तपाईँको त्यही भएर गुरु चाहिँ त्यतिखेर चाहिँ आवश्यकता पर्छ, किनभने गुरुले चाहिँ के गरिदिनुहुन्छ भने यहाँनिर चाहिँ यसलाई चाहिँ गाइड चाहिएको छ भनेर त्यतिखेर चाहिँ गुरुको चाहिँ प्रत्यक्ष चाहिन्छ। त्यो सामिप्यता पनि भए पनि हुन्छ, अथवा उहाँको गुरुहरूले दिनुभएको किताबहरू पुस्तकहरू पढेर हुन्छ कि, अथवा भनौँ न त्यसको साधना गर्ने व्यक्तिहरूसँग सहयोग चाहिँ चाहिन्छ त्यो।
भनेपछि वेदान्तको सत्सङ्ग गर्दै मात्रै पनि गुरु प्राप्त भएन, उसको भित्रको लक्ष्य के छ, हजुरले भने जस्तो इन्टेन्सिटी के छ, के के प्राप्त गर्नलाई उसले हिँडिरहेको छ, होइन र?
एक्ज्याक्टली। अब जस्तै त्यहीभित्र पनि अब सिद्धिको कुराहरू होला होइन, जस्तै भनौँ न उसलाई अब एकदमै योग सिद्धिहरू गर्ने अलिकति एउटा चाहिँ के छ भने शक्तिपातको एरियाहरूमा चाहिँ अलिकति गुरुहरूलाई चाहिँ गुरुहरूको डिरेक्ट पाउने सान्निध्यको अवश्य जरुरी हुन्छ, किनभने त्यो चाहिँ एक्सप्लोसिभ एनर्जीको खेल हो क्या, एनर्जीको गेम हुन्छ नि, त्यो एनर्जीको गेममा चाहिँ उयो इलेक्ट्रिसिटीसँग खेलेको जस्तो हुन्छ। त्यही भएर त्यो एरियामा चाहिँ अब सहयोगी मान्छे चाहिन्छ त्यसमा चाहिँ, त्यस्तो एरियामा चाहिँ। तर जस्तै पाथ अफ नलेजको सिम्पल पाथ अफ नलेजमा चाहिँ अघि मैले भने सेल्फ रियलाइजेसनसम्मको यात्रा त मलाई लाग्छ गुरु चाहिँदै चाहिँदैन।
भनेपछि त्यो शक्तिपात भनेपछि हजुरले त्यस्तो कोही अनुभूति पहिलाको हाम्रै महाराजहरू कोही उहाँहरूले चाहिँ यो वेदान्त दर्शनमा पनि त्यस्तो शिष्यहरूलाई शक्तिपात गराउनु भएको त्यस्तो दृष्टान्तहरू छ?
अहिले त धेरै त हजुरको के छ भने धेरै परम्परामा धेरै अरू परम्पराहरू इन्फिल्ट्रेट भएको छ, भित्र छिरेको छ। किनभने जसलाई जे लाग्यो अब तपाईँको त्योभित्र गुरुलाई जे लाग्यो त्यो गर्ने चलन छ। हेर्नुहोस् है, अब खास चाहिँ वेदान्तको चाहिँ क्लासिकल वेदान्तले दिएको जुन पाथहरू छ त्यसमा पनि धेरै मिसइन्टरप्रिटेसनहरू छन्, किनभने परम्परा धेरैमा चाहिँ धेरै गुरुहरू भइसक्नु भयो होइन, अनि हरेक गुरुहरूको आफ्नै चाहिँ शैलीहरू छ। त्यसले गर्दा यो ठ्याक्कै कुन चाहिँ परम्परा चाहिँ क्लासिकल वेदान्तको परम्परा हो भनेर चिन्न नि अब धेरै तपस्या चाहिन्छ। जस्तै मलाई भन्नुहुन्छ भने मैले रिसेन्टली मात्र देखिरहेको छु एकदम म्याच्योर्ड टिचरहरू, अलिक परिपक्व गुरुहरू को हुँदो रहेछ भनेर मैले खोज्ने क्रममा चाहिँ मैले चाहिँ बल्ल बल्ल अहिले देखिरहेको छु कि 30-40 वर्ष मलाई लाग्यो होइन, म आफूलाई लाग्यो खोज्नलाई, जबकि म एकदमै इन्टेन्सली लागिरहेको छु त्यो क्रममा। अनि मलाई त 30-40 वर्ष लाग्यो भनेपछि म जबकि म 18-20 वर्षदेखि खोजिरहेको छु होइन गुरु। अनि तर कस्तो भने यसको दुई तिनवटा चाहिँ यसमा चाहिँ फेरि समय भए छलफल गर्नलाई के छ भने यसको वेदान्तको त्यो तिनवटा चिजलाई नबुझिकन यो कुराहरू बुझ्नु गाह्रो छ। एउटा के हो भने वेदान्तको नलेज के हो भनेर बुझ्नु पऱ्यो, के हो त वेदान्त नलेज भनेर बुझेपछि आधाभन्दा बढी मान्छेहरू र आधाभन्दा बढी यो जुन तपाईँको के अरे जुन यो सेक्टरहरू छ नि त्यो आधा खेर गइहाल्छ, आउट भइहाल्छ, किनभने उद्देश्य क्लियर भइसकेको छ। वेदान्तमा तपाईँको वेदान्त के हो भनेर बुझ्ने बित्तिकै तपाईँको उद्देश्य क्लियर भइहाल्छ भनेपछि अन्नेसरी आधा चिज त घटिसक्छ, तपाईँ धेरै ठाउँमा भड्किरहनु पर्दै पर्दैन, किनभने तपाईँले प्रश्न देखिहाल्नुहुन्छ। जस्तै उदाहरणको त्यसमा चाहिँ साधक कस्तो छ दोस्रो कुरा, एउटा टिचिङ के हो, टिचिङ वेदान्त, साधकको क्वालिफिकेसन हुन्छ, साधकको क्वालिफिकेसन पनि त्यो तय गरिदिएको छ क्या, त्यो क्वालिफिकेसनभित्र आफू पर्छ भने वेदान्त साधना गर्ने, नत्र नगरे हुन्छ। त्यो क्लियर छ, बाटो क्लियर छ होइन। त्यसपछि त्यो क्वालिफिकेसन भइसकेपछि क्वालिफिकेसन आफ्नो तय भएपछि क्वालिफाइड टिचर आफै अगाडि आइपुग्छ।
त्यो किनभने त्यो वेदान्तकै त्यो उसभित्रै पर्छ क्या, किनभने उसले अरू खोज्दैन नि त, उसले त आफ्नो क्वालिफिकेसन त्यो जहाँ जहाँ उसको समस्या हो वेदान्तबाट उसले जुन समाधान गर्नुपर्ने समस्या जुन तरिकाले उसले पाएको छ त्यो चिज चाहिँ त्यो गुरुले मात्रै दिन सक्छ, अरूले दिन सक्दैन।
सक्दैन,
शक्तिपातको गुरुले, कुनै कुण्डलिनीको गुरुले दिन सक्दैन क्या, होइन, कुण्डली जगाउने गुरुले दिन सक्दैन।
सक्दैन।
त्यसैले पहिला चाहिँ क्लियर हुने भनेको चाहिँ के भने टिचिङ क्लियर, त्यसपछि मेथड क्लियर, त्यसपछि आफ्नो क्वालिफिकेसन, भनेपछि मेथडमा चाहिँ गुरु पनि पर्नुहुन्छ। यो तिनवटा चिज चाहिँ क्लियर हुन्छ। वेदान्तमा चाहिँ धेरै सजिलो छ, तपाईँको सुरुमै पाथ छुट्टिहाल्छ र अरूसँग मिसाउन पर्दैन जस्तो लाग्छ, किनभने मिसायो भने धेरै हुन्छ। बरु के हुन्छ भने वेदान्तैबाटै वेदान्तको चाहिँ अल्टिमेट अन्तिम चाहिँ जस्तै तपाईँको मेथडहरू सबै पार गरिसकेपछि चाहिँ बरु भक्ति र कर्मयोगहरू र अरू चाहिँ योगहरूलाई चाहिँ इन्क्लुड गर्ने तरिका पनि बताइदिएको छ। यसमा चाहिँ शास्त्रमा चाहिँ बताइएको छ, उपनिषदमा छ।
जसरी विवेकानन्दले पनि कर्मयोगलाई, उहाँ अद्वैत वेदान्तको हुँदाखेरि पनि कर्मयोगलाई कसरी ढाल्नुभयो नि त होइन अगाडि।
एक्ज्याक्टली, एकदम एकदम एकदम। अब जस्तै हजुरको मेरो अनुभवमा हुनुहुन्छ भने जस्तै मैले यसको सैद्धान्तिक अध्ययन गरिसकेपछि चाहिँ अहिले मैले चाहिँ व्यवहारिक उसमा आउँदाखेरि, व्यवहारिक सत्तामा आउँदाखेरि अब व्यवहारमा कसरी मिलाउने त, आत्मबोध पनि भयो, कर्म गर्नुपर्छ जस्तो लाग्छ, कर्मको इनभ्यालिडिटी पनि देखिरहेछ, फ्युटिलिटी पनि देखिरहेछ, निरर्थकता पनि देखिरहेछ। अनि यस्तो अवस्थामा के गर्ने त भन्दा गुरुले तिनवटा वे दिनुभएको छ। तिमी के अरे ज्ञानमा चाहिँ यो गर, भक्तिमा यो गर, अनि कर्ममा यो गर, अनि तिम्रो बाटो क्लियर छ भनेर। अहिले मलाई चाहिँ बाटो क्लियर छ, मेरो बाटो क्लियर भएको छ।
हाम्रो सुदर्शनजीको के छ अलिकति यो वेदान्तमा गुरु परम्पराको हजुरको पनि अनुभूति?
ठिक छ। अब यसमा पात्रता निर्माणको कुरामा, गुरुको कुरामा जिज्ञासालाई समाधान गर्न गुरु चाहियो अथवा हामी जुन मायाको अहङ्कारमा छौँ त्यो अहङ्कारलाई लिइदिने गुरु चाहियो, त्यो व्यक्त गरिसक्नु भएको छ। पात्रताको कुरामा भनौँ न, जस्तो शङ्कराचार्य, भगवान् शङ्कराचार्यले प्रतिपादन गर्नुभएकै विषयमा गयो भने पनि नित्य अनित्य विवेकलाई पात्रताले पहिलो छुट्याउने कुरा भयो होइन, वेदान्तको कुरा पहिलो कुरा नै। अब भगवद् गीतामा गयो भने तत् तत् होइन, म को हुँ भन्ने कुरा पहिला चिन्ने, 1 देखि 6 7 सम्म भएको कुराहरू भयो। अनि त्यसपछि शङ्कराचार्यले भन्नुभएको उसमा अब यता रामलाई ज्ञान दिँदाखेरि के भयो, पहिला वैराग्यको कुराबाट सुरु भयो होइन। वैराग्य के हो त, अनात्मा के हो, अनात्मा र आत्मा के हो छुट्याउ होइन, नित्य र अनित्य भनेर यता भन्नुभयो जस्तै यता सुरु भयो। त्यो भनेको पात्रता निर्माण चाहिँ त्यहाँनिर महत्त्वपूर्ण जस्तो देखिन्छ। अनि शङ्कराचार्य त्यसपछि अब पहिला अब नित्य अनित्य विवेक गरिसकेपछि अनि अब त्यो अनित्य चिजलाई उसले छोड्न थालेपछि त त्यहाँ वैराग्य जागिहाल्यो नि। वैराग्य जागिसकेपछि फेरि के भयो, व्यवहारिक सत्तामा अहिले प्रभुले कुरा गर्नुभएछ समदम इत्यादि चाहिँ षट सम्पत्तिको कुरा आयो होइन, जसले चाहिँ बाह्य इन्द्रिय आन्तरिक इन्द्रियलाई चाहिँ सम बनाउँदै लाने, सम्यक बनाउँदै लाने, सम दुःख सुखको अहिले सुरुमा पनि हजुरले क्वेसन सोद्धाखेरि आएको थियो जिज्ञासा। अनि त्यसपछि अनि बल्ल मुमुक्षु भयो नि त होइन, ल हेर्नु होइन। अब हामीले शङ्कराचार्यले अद्वैत वेदान्तको प्रतिपादन गर्नुभयो, उहाँलाई भगवान्को स्वरूप मान्दाखेरि पनि क्लासिकल वेदान्तको एकदमै उसमा जाँदाखेरि पनि त्यहाँनिर त्यसरी लिन सकिन्छ भने भगवद् गीताले सुरुमा स्वरूप बोधको कुरा आयो, त्यसपछि चाहिँ टोटालिटीको भनौँ न अस्तित्वको अथवा चाहिँ ब्रह्मको बोधको कुरा आयो। अनि त्यसपछि फेरि के आयो, त्यही व्यवहारिक सत्तामा अब के हो सत्व रज तम के हो, प्रकृति के हो, माया के हो होइन, महतत्व के हो, अनि त्यसरी डिफाइन हुँदै आएर त्यसमा चाहिँ सरेन्डर गर्दै गर्दै अनि त्यसलाई एउटै तत्त्वम असि, म आफूलाई पहिला म अहम ब्रह्मास्मि भनेर चिनिसकेपछि त्यसपछि फेरि सबै उहाँ भगवान्, तपाईँ भगवान्, उहाँ भगवान् होइन, सबै भगवान् भनेर त्यसलाई फेरि अनि उसले जानेर मात्र ऊ मौनमा ऊ के अरे जुन अहिले हजुरले भन्नुभएको ध्यान सुमिरन भनौँ होइन, त्यो सुमिरनमा मात्रै रहिरहन सक्यो, स्वरूप बोधमा मात्र रहिरहन सक्यो भने त सकिहाल्यो। अब हामीले फेरि सबैको गुण त्यस्तो हुन्छ भन्ने छैन, किन भन्दा त्यो जुन अहङ्कार प्रकृति त लिएर आएको छ नि, जन्मदा नै प्रारब्ध लिएर आएको छ, प्रारब्ध लिएर आएपछि त उसले बोध गरे पनि त्यो प्रारब्ध त फेरि चलिरहन्छ नि, शरीर त चलिरहन्छ नि, यो संसार त यो जगत त देखिन्छ नि त होइन, जगत छ नि त, तर मनले बनाउने संसार चाहिँ उसको बन्यो कि बनेन। अब मनले बनाउने संसार चाहिँ अब कम हुँदै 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 गएर सकियो, स्वाहा भयो होइन, ओम फट स्वाहा स्वाहा ओम भनेको यो भनौँ न एउटा सृष्टिको रचनाको क्रममा त्यो एकैछिनमा स्वाहा भयो कि भएन त, भनेको आफैले बनाएको कुरा आफै स्वाहा भयो कि भएन त। त्यो अवस्थाको कुरालाई चाहिँ चेक जाँच गर्दाखेरि त्यो गुरुतत्व चाहिँ विभिन्न, किन भन्दा जिज्ञासा जब सही जिज्ञासा पात्रताले पक्रन थाल्छ, त्यहाँ श्रवण मनन र निधि ध्यासन गर्दै गर्दै थालेपछि चाहिँ त्यसको एउटा स्वरूप बोधको आकार हुँदै जाने। अनि सुरुकै हजुरको क्वेसनमा के थियो भन्दा त्यो पोहोरको सच्चिदानन्दको बोधपछि चाहिँ के भयो कि भएन भन्नुभएको थियो। अनि त्यो भने त्यसपछिको अहङ्कारको चरण आयो। किन भन्दा त्यो अहङ्कार त पुरै सेलाइसकेको छैन नि, अझै पनि छैन होला। किन भन्दा अहिले नि यहाँ व्यक्त गर्दाखेरि कतिपय आफ्नो त्यो त्रिगुणलाई चाहिँ प्ले गरिरहेछ त्यो मायाले, भनेपछि त्यो चिजलाई गरिरहेछ, तर स्वरूपमा त रहिरहने त्यो जुन चाहिँ प्रयास रहित अवस्था हो। तर त्यो अहङ्कार आफूसँग छ भनिन्जेल चाहिँ अथवा दुःख छ भनिन्जेल त सुखको खोजी गर्ने भयो नि। त्यस्तै भने जस्तो फेरि सुखको खोजी गर्दाखेरि दुःख चाहिँ छैन जस्तो हुने भयो, तर फेरि सुख र दुःख त अल्टरनेटिभली आइरहन्छ जीवनमा त। त्यो त जस्तो शरीर यो अहिले हाम्रो माताले पनि भन्नुभएको थियो कि यो चाहिँ के को भन्दा फोहोरै फोहोरै अथवा त्यो नराम्रो कुराहरूले व्याधिहरूले बनेको शरीर हो हाम्रो भनेपछि त यसमा त त्यो चिज आइरहन्छ भनेपछि त्यहाँ सम दुःख सुख त्यसलाई सम्यक भनौँ। जस्तो बुद्धसँग गयो भने बुद्धले पञ्च स्कन्धलाई शून्य शून्य भन्नुभयो होइन, पञ्च स्कन्धलाई शून्य भनेर छुट्याइसकेपछि चाहिँ उसले मध्य मार्गलाई पक्रेर ऊ सम्यक हुन सक्यो नि। भनेको हामीले जीवनशैली चाहिँ अहिले गुरुले भन्नुभयो जस्तै जुन चाहिँ हजुरको अनुभूतिमा पनि मैले सुनिरहेको छु, सम्यकको कुराहरू सुनिरहेको छु, सम दुःख सुखको कुराहरू सुनिरहेको छु। त्यो चाहिँ हाम्रो मुख्य कुरा चाहिँ यो रहेछ। अहिले आएर हामीलाई एउटा बोध भएको कुरा चाहिँ के हो भन्दा पात्रता, आफ्नो पात्रता निर्माण होइन। किन भन्दा गुरुले सङ्केत गर्नुभयो, कुनै गुरुले भने पनि सङ्केतमा जान सक्ने पात्रता त हुनु पऱ्यो नि आफूसँग।
एकदम।
भनेपछि त्यो पात्रलाई अरू कुरा चाहिँ गुरुले भनिहाल्नु भएको छ, त्यसमा पात्रतामा चाहिँ मुख्य गरेर शङ्कराचार्यले नै प्रतिपादन गर्नुभएको भनिसकेपछि अब शङ्कराचार्यलाई हामीले गुरु मार्यौँ नि होइन। अहिले हामी चाहिँ जस्तो यहाँ स्वर्गद्वारी महाप्रभुको शरणमा बसिरहेको छौँ भनेपछि उहाँको समर्पणमा हामी छौँ भनेर हामीले सबै आफ्नो अहङ्कारलाई काम क्रोध लोभ मोह अहङ्कार जुन चाहिँ हाम्रो चाहिँ मायाको शक्तिले निर्माण गरेको कुरा छ त्यसलाई हामीले यहाँ स्वाहा भनेर उहाँको चरणमा सुम्पिने बित्तिकै त उहाँको हामी के भयौँ, सेला भयौँ। त्यो भएर यो विषय चाहिँ जब समर्पण भाव आउँछ भने, जब श्रद्धा हुन्छ भने त्यहाँ चाहिँ प्रेम जागृत हुन्छ। जस्तो मैले उहाँलाई गुरुमा मान्न सक्छु होइन, किनभने मेरो धेरै जिज्ञासाको समाधान उहाँले गर्नुभएको छ। मित्रको रूपमा गुरु आउनुभयो, कोही गुरुहरू आस्थाको रूपमा आउनु भएको छ होइन। अनि फेरि अहिलेको त्यो अहङ्कारलाई चाहिँ स्वाहा बनाउने अवस्था, आफैले निर्माण गरेको अहङ्कारलाई स्वाहा बनाएर त्यो मौनतामा रम्नेको लागि को गुरु चाहिन्छ त भन्ने सन्दर्भमा चाहिँ फेरि कोही गुरुहरू चाहिँ त्यसरी आइपुग्नु भएको छ होइन। त्यो भनेको त्यो जिज्ञासाले ऊ छटपटिएर बिग्रिएर ओहो म अब ज्ञान पाएँ, अब त म त एकदमै त्यो सिद्ध भएँ भनौँ न, त्यो सिद्धिले गर्ने कुरा, अहिले सिद्धिको कुरा गर्नुभएको थियो, त्यो सिद्धिले गर्ने कुरामा ब्यालेन्स नरहने भनौँ न। सिद्धिले गर्दा के हुने भयो, अहङ्कार बढ्ने भयो। ज्ञानकै नै अहङ्कार किन नहोस्, किन भन्दा उसले वेदान्तमा ज्ञान र अज्ञानमा भेद नदेख्नु पर्ने ठाउँमा म ज्ञानी हुँ भनेर अहङ्कार बढ्न थालेपछि त त्यसले त स्वयंलाई त के बनाउने भन्दा झन् बढी चाहिँ के चाहिँ अहङ्कारी बनाउँदै जाने भयो, भनेको स्वयंलाई रावण बनाउने भयो होइन। भनेपछि रावणबाट बच्नको लागि अथवा आफैभित्रको रावणलाई आफैले मार्नको लागि चाहिँ के गर्नु पर्यो भन्दा गुरुको शरणमा जानु पर्यो। किन भन्दा त्यो त ईश्वरकै रूप हो नि त, जुन ईश्वरकै मायामा हामी चलिरहेछौँ अनि ईश्वरमै हामी समर्पित भएनौँ भने तर त्यो कुन तरिकाले ऊ समर्पित हुन्छ भन्ने चाहिँ उसकै पात्रतामा निर्भर हुने भयो। त्यो अहिले प्रभुले त्यो कुरालाई व्यक्त गर्नुभएको छ।
अब यसैमा ईश्वरको परीक्षाहरू पनि हुन्छ होला नि त। जसरी सही गुरु परम्परा नहुँदाखेरि ईश्वरीय परीक्षाहरू त पाइला पाइलामा जुन ज्ञानकै अघि अहङ्कारको कुरा गर्नुभयो नि होइन, ललिपपहरू दिएर कति कुरामा रिद्धि सिद्धिको त कुरा भयो, यही ज्ञानमा पनि ज्ञानमा अलिकति म ज्ञानी भएँ मलाई बोध भयो भन्दाखेरि यो पनि ईश्वरको एउटा ललिपप दिएर चाहिँ त्यो पूर्णतामा जान रोकिरहेको हो कि प्रभु?
एकदमै यसमा त हजुरले नै अनुभूति पनि गरिरहनु भएको छ, स्वयं धेरै ठाउँमा जिज्ञासाहरू सोधे जस्तै गरेर होइन, राजन प्रभुले नै अनुभूति गरिरहनु भएको छ, जो अहिले पर्दा पछाडि निमित्त बनेर बस्नु भएको छ। त्यो पनि त्यो जिज्ञासा आउनुमा पनि के अहिले हामी सबैको सान्दर्भिकता के छ भन्दा त्यसले अहङ्कारतिर त चाहे त्यो क्लासिकल भनेर एकदमै कोही गुरुकै शरणमा बसेको होस् होइन, किन भन्दा उसले जन्मिँदाखेरि गुरुको शरणमा बस्न त पायो, तर आफ्नो गुण त लिएर आएछ नि त, सत्व रज तमको गुण त उसले लिएर आएछ नि त। मायाको शक्ति पनि कमजोर छैन नि त। त्यो मायाको शक्तिले त्यो गुणलाई त कहाँ छोड्ने त्यति सजिलो। जबसम्म समर्पित हुन सक्ने आफ्नो पूर्ण भनौँ न, अहिले जस्तो मैले बोलिरहेको छु, तर बोलिरहेँ भन्दैमा पनि त म समर्पित नहुन सक्छु नि। त्यो समर्पित भाव पूर्ण रूपमा नआइन्जेलसम्म त मायाकै चक्करमा हामी जडतामै हामी रहिरहने हो नि। तर यति चाहिँ हुने कुरा भयो भन्दा कि ब्रह्मले आफ्नो स्वरूपलाई चाहिँ द्रष्टा भावमा रहन सक्ने, चाहिँ साक्षी भावमा रहन सक्ने। किन त्यो त फेरि साक्षी र द्रष्टा भन्ने कुरो चाहिँ स्वतः भएको कुरामा हामी चाहिँ रहने अभ्यास गरिरहने ठाउँमा चाहिँ पुगिरहेको हो कि होइन? अथवा त्योभन्दा पनि कोही साधकहरू चाहिँ मुमुक्षुहरू चाहिँ त्योभन्दा पनि पुरै साक्षी भएर सबै देख्न सक्ने अवस्थामा पनि पुगिसक्नु भएको छ, यही पनि हुनुहुन्छ होइन? भनेपछि त्यो पात्रताले चाहिँ हामी जति आफूलाई काम स्वाहा, क्रोध स्वाहा, लोभ स्वाहा होइन, अहङ्कार स्वाहा, जस्तो राग र द्वेषमा चाहिँ समको चाहिँ जुन एउटा जुन छ नै, जुन भएको कुरालाई चाहिँ हामीले फेरि आफैले बनाएर अनि त्यसलाई स्वाहा गर्नुपर्ने चाहिँ
यसैमा म यो हजुरको दिलराज प्रभुलाई यही प्रश्न जुन अब हामी त एउटा साथी साथी सत्सङ्ग गरिरहेको छौँ, यो जुन यही कुरामा यो प्र्याक्टिकल कुरामा जाउँ न, उहाँले काम स्वाहा क्रोध स्वाहा भन्नुभयो नि, भने चाहिँ अब अघिल्लो सत्सङ्गमा चाहिँ हजुरले जुन मलाई केही इच्छा आयो भने म तुरन्त भोगिदिन्छु त्यसबाट भने यही कुरामा जाउँ न, अलिकति प्र्याक्टिकल। यो कुराले त मान्छेलाई छोड्दैन। हामीले जति नै शास्त्र कुरा गरे पनि हामीलाई काम क्रोध लोभ मोह अहङ्कार तृष्णा ईर्ष्या, यो अध्यात्ममा पनि त अझै धेरै ईर्ष्याको कुराहरू छ भने चाहिँ यसलाई चाहिँ कसरी लिने प्रभु, कसरी भोग्ने हो कि यसलाई द्रष्टा बन्ने हो कि के गर्ने यसलाई चाहिँ?
अहङ्कार।
थप भिडियोहरूको लागि हाम्रो च्यानल सब्सक्राइब गर्नुहोस् र छेउमा रहेको बेल आइकन पनि दबाउनुहोस्।